रुँदै आउनु भएको थियो उहाँ हो।
म हेर्नुहोस् हिजो मैले हजुर हजुर
यहाँ जसले धम्काउँछ मलाई भन्नु, म उसको कानुनी कारबाही गर्छु।
हेर्नुहोस् सर, मैले हिजो अब भाइहरू थियो होइन, हामीलाई पकिङमा निकाल्यो, हामी आयौँ, हामी एक डेक आयौँ, पकिङमा निकाल्यो, भाइहरू सबै छ भित्र बसेर बोलायो मलाई, सरले नै बोलाउनु भयो राम्रोसँगले।
धम्काउने कुरै छैन।
मैले सिधै भने अब हाम्रो 3 डेक छ सर, अनि हामी फर्स्ट डेक सेकेन्ड डेक छौँ, सेम डेक छ। मैले 15-15 जना झिक्नुहोस् सर होइन, हाम्रो सेकेन्ड डेकबाट 15 जना झिक्नुहोस्, फुड डेकबाट 15 जना झिक्नुहोस्, सेम डेकबाट 15 जना झिक्नुहोस्, 12 पछि भए पनि हामी कभर गर्छौँ भन्दाखेरि ल्याउनु पनि पठाएको हो सर। माथि उनीहरू फारसमा थियो मेलो, ल्याउनु पठायो, उनीहरू आएन। आजको दिनमा म काममा आउँदै थिएँ, मेरो त ड्युटी आउनु पऱ्यो सर, यही कामले हामीले खानुपर्छ पर्दैन भन्नुहोस् सर। त्यसरी आउँदै गर्दा मलाई के भने ऊ दुध ल्याउनु गएको, म सुरु सुरु आउँदै थिएँ, बिना पत्तामा नबोल्ने के पो बोलेर चाहिँ प्यार प्यार होइन। मैले कुनै गलत काम चाहिँ गरेको थिइनँ सर, मैले त्यति मात्रै भने कुनै म पनि पत्ती टिप्ने हो, लेबर हो, मैले पनि टिपेर खानुपर्छ, मैले पनि यही कमानमा उयो गर्नुपर्छ, मैले पनि यही कमानमा दुःख गरेर छोराछोरी पालेको हो सर। मैले कुनै कमान बन्द गरौँ त भनेको होइन नि त। आजको दिनमा उसले बाटोमा निखोलाहरूले आज फेरि यो टर्चर हुँदैछ, भोलिको दिनमा मलाई पक्कै कुटिदिएला अरे, मेरोमा को छ सर सपोर्ट? कोही पनि छैन। भन्नुपर्ने त यही होइन, मैले मेरो श्रीमान पनि छैन।
श्रीमान पनि हुनुहुँदैन।
तपाईँलाई त्यस्तो के भयो भने हामीलाई भन्नुहोस्, यहाँ भाइहरू छ कानुनी। ल ल अब एकछिन ल कमानको
अन्त कमानमा यही छ सर।
तपाईँ नडराउनुहोस् न, तपाईँ नडराउनु।
बारेमा नि एकछिन, होइन झर्दिनँ, सबैलाई भेट्नुको लागि।
अब हेर्नुहोस् ल, कमानको बारेमा के छ भने सर
ल कमानको बारेमा नि होइन, अब हामी 4 साल भयो होइन, 4 साल भयो लगभग, जहाँ चाहिँ बोनसको लागि चाहिँ हरेक दसैँ 4 साल भयो बोनसको लागि भोक हडताल होइन, बोनसको लागि मैले आफैले यो चियापत्ती हजार हजार रुपियाँमा बिक्री हुन्छ, तर हाम्रो मान्छेले चाहिँ 200 रुपियाँमा जीवन बिताइरहेछ, अनि बोनस पनि टाइममा पाउँदैन भनेर मैले यो चियापत्ती दार्जिलिङ चियापत्ती होइन, तर हाम्रो दिदीहरूको, हाम्रो बडीहरूको, हाम्रो बहिनीहरूको खुन र पसिना हो यो चियापत्ती होइन भनेर मैले खुन पनि निकालेको थिएँ क्या त्यो टाइममा, बोनसकै टाइममा।
चाहिँ म
त्यसको पछि पनि किस्तीमा होइन, आदि अगाडि दिवालीमा दिने अरे, आदि त्यसमा दिने भनेर होइन। त्यहाँदेखि लास्ट इयर पनि कति दसैँ दिवालीमा कति चाहिँ सिलगढी तपाईँहरू जानुभयो, यहाँबाट सिलगढी गएन, तर हामी गयौँ श्रमिक भवन सिलगढीमा होइन, जानुभयो नि? मलाई देख्नुभयो तपाईँहरूले त्यहाँ? देख्यो देखेन? म त्यहाँ दिनभरि बसेँ पानी झरीमा, घाममा होइन। अनि 4 साल भयो हरेक समय बोनसको लागि जब चाहिँ हामी एउटै बडाइ दसैँ हुन्छ, हाम्रो जातिको एउटै ठुलो चाड हो जहाँ चाहिँ हामीले अलिकति खुसी मनाउन सक्छौँ, अलिकति छोराछोरीको लुगाफाटा, बाहिरबाट आउने हाम्रो आफन्तहरूको चिसो तातो हेर्नु सक्ने। तर त्यो समय त्यसको लागि नदिएर चाहिँ घर अलिकति लिपलाप, अलिकति अचारहरू बर्खा लागिरहेको हुन्छ, ढुँडी भएको अलिक घाममा तताउने, त्यो टाइममा चाहिँ हामी हाम्रो हक र अधिकारको लागि चाहिँ सिलगढी, दार्जिलिङ बाटोमा गेट मिटिङ इत्यादि 4 साल भयो है। यो एकै साल भएको भए ठिकै छ। अब दसैँ दिवाली भनेको विन्टरको छेकमा हो, विन्टरको छेकमा मालिकहरूलाई नोक्सान हुँदैन। त्यति बेला विन्टरको छेकमा ए गार्डन बन्द गरिदिन्छु भन्यो भने पनि उहाँहरूलाई नोक्सान हुँदैन, फाँका हुन्छ विन्टरमा। अब हामीले निगोसिएट भन्दैछ, यो मेरो मुखबाट मात्रै भएको होइन, अनित थापा दाजुको मुखरबिन्दबाट आएको कि नेक्स्ट इयर बोनसको यसरी हामी भिख माग्नुपर्छ, हाम्रो मान्छेले भिख माग्नु हुँदैन दसैँ दिवालीमा, हामीले फर्स्ट फ्लसमा यसको छिनाफाना गर्नुपर्छ।
फर्स्ट फ्लसको पत्ती उठाउनु हुँदैन भनेर उहाँले नै भनेको। अनि उहाँ सँगसँगै श्रमिकहरूले पनि ठिकै हो, दसैँ दिवालीमा हाम्रो चाडबाडमा दुःख भोग्नु हो भन्दा त फर्स्ट फ्लसमै हामीले चेक चाप दिनुपर्छ, हाम्रो पैसा साइन गर, यो तारिक दिन्छौ, एकै किस्तीमा 20% दिन्छौ भने हामी मजाले हाम्रो हिसाब किताब पनि गर्छौँ, कसरी चाहिँ नानीहरूलाई के किनिदिने, हामी के गरिदिने भन्ने यो सोच विचार। अब के आयो भन्दाखेरि फर्स्ट फ्लस आयो होइन। फर्स्ट फ्लस आउँदाखेरि जग्गा जग्गामा तपाईँहरू जस्तो युनियन पनि होइन, हाम्रो युनियन कतिवटा जग्गामा छैन, अन्य पार्टीको युनियनहरू जग्गा छैन, र आफू आफूले पनि हाम्रो बोनस नभइन्जेलसम्म हामी पत्ती टिप्दैन भनेर कुरा गर्दाखेरि आजको दिनमा यो घटना होइन कि हाम्रो युनियन हिजो खोल्यो, यो सङ्गठन हुनु जहाँसुकै पाउँछ, तर हाम्रो युनियन हिजो खोल्यो भन्दैमा यो बन्द भएको जुन चाहिँ अफवाह फैलाउँदैछ होइन। हामी त युनियन खोलेको जहाँ चाहिँ हामीले हाम्रो दिदी बहिनीहरूले दुःख नपाओस्, हामी यसमै लडिरहेको छ। हाम्रो पार्टी जब खोल्यो हामीले सङ्कल्प राख्यो कि हाम्रो मान्छे 220मा बस्दैन। कति पाउनुहुन्छ भन्नुहोस् त तपाईँहरूले हातमा कति पाउनुहुन्छ? 220। किनभने प्रोभिडेन्ट फन्ड 28 रुपियाँ काट्छ। सो 220को जीवनमा हामी बस्दैनौँ। सिक्किम पारीमा 500 रुपियाँ रोज छ चिया बगानमै, टिमी टी भन्नेमा सिक्किम पारी 500 रुपियाँ छ। अनि यहाँ चाहिँ 220मा हामी यो जीवन बिताउनु पाउँदैनौँ। डुवर्समा आदिवासीहरूले पनि त्यही कुरा गर्दैछ, हामी 220मा हुँदैनौँ, हामीलाई मिनिमम वेज चाहिन्छ, जहाँ चाहिँ हामीले 500 रुपियाँ भनेको जुन चाहिँ सिक्किमले पाउँदैछ त्यो भनेको महिनाको 13,000 रुपियाँ। 13,000 रुपियाँ हामीले पायौँ भने हामीले पनि हाम्रो घर परिवार, हाम्रो छोराछोरीहरूलाई एउटा स्तरमा पुर्याउनु सक्छ नि त। यहाँ गोपाल धारामै 450 जना हाम्रो लेबर थियो र आज घटेर कति 250 कि 250 जस्तो छ। किन हामी किन पलायन हुँदैछ भन्दाखेरि 220ले आजको दिनमा हाम्रो जीवन हामी जिनु सक्दैन भनेर विदेश, बेङ्गलोर, दिल्ली, सिलगढीमा ओछाइ गरेर पनि हामीले यो 220 भन्दा राम्रो दाम पाउँछ हामीले। सो अब गार्डनहरूले एउटै चिज भन्छ, हाम्रोमा पैसा छैन, पैसा छैन, पैसा छैन भन्छ। हामीले दिनु सक्दैनौँ, हामीले तलब दिनु सक्दैनौँ। अब पहिला के के फेसिलिटी पाउँथ्यो, हेल्थ केयर पाउँथ्यो, रासन भनेको सरकारको रासन होइन, मालिकहरूले रासन दिन्थ्यो, घरहरू रङ प्रचार गर्थ्यो दसैँ दिवालीमा, गम्बुट सिक्कल यो सबै बिमारी पनि सबै। आजको दिनमा के छैन, हातमा 220। यस्तो शोषण भइरहेछ। अब हामीले कहाँ न कहाँ त आवाज उठाउनुपर्छ। अब दुईटा डर देखाउँछ मालिकहरूले, बगान बन्द गरिदिन्छु, अर्को कुरा चाहिँ पुलिस प्रशासनको डर देखाउँछ। यो दुईटा डर। अब यो दुईटा डरबाट कहिले मुक्त हुने? दुईटा डरबाट कहिले मुक्त हुने? 220 को जीवनमा कहिले समान हामी जिने अनि दसैँ दिवालीमा कहिले समान चाहिँ हामी नाराबाजी होइन लाउने? तपाईँ र हाम्रो चोइस छ, हामी को पनि होइन। भोलिको दिन भोट इलेक्सन आउँछ, परेन भोट जो इच्छा लाग्छ दिनुहोस्, तर हामी चाहिँ कहिलेसम्म चाहिँ गरिबीको जीवन बस्ने? अब छिनाफाना गर्ने टाइम आयो। तिमीले पैसा नै बनाउँदैन, पैसा नै बनाउँदैन भन्यो भने तिमीले गार्डन किन चलाउनु? एउटा मालिकले 12 वटा गार्डन सामान पनि राखिरहेको छ, सो पैसा नबनाएर राखेको। सो हामी चाहिँ बोनस पनि किस्तीमा 19 दियो, 16 दियो, यो पालिको टुङ्गै छैन। सो यो सबैमा हामीले आँट गरेन भने, हामीले डर हो, हामी गरिब छौँ, तपाईँ हामी गरिब छौँ, त्यही गरिबीको त फाइदा उठाएर बगान बन्द गर्छ त। किनभने यिनीहरूले चेतोस्, यिनीहरूले चेतोस्, यिनीहरूले फेरि आएर माफ मागोस्।
अनि फेरि 220 को जीवनमा अझै 2 साल, 3 साल, 4 साल, 5 साल, 10 साल। हेर्नुहोस्, उनीहरूले साँच्ची नै लस हो, लस हो, लस हो भने पनि एउटा हामीले भन्दैछ, हामीले पनि बगान बन्द गर्नु भनेको होइन, तर बोनसको डिस्कसन चाहिँ यति बेला गर न, यति बेला गर न, बोनसको डिस्कसन चाहिँ यति बेला गर न त कि तिम्रो फर्स्ट फ्लस सेकेन्ड फ्लस सबै हुन्छ, सबै पत्ती बगानबाट रित्तै भइसकेको हुन्छ, त्यति बेला बोनसको टाइममा आउँदाखेरि चाहिँ पैसै छैन भनेर 1%, 2%, 1%, 19% दियो पोहोर साल, अस्तिको साल। 1%ले के चाहिँ हुन्छ यो ठुल्ठुलो उद्योगहरूलाई, यति धनी मान्छेहरूलाई 1% के हुन्छ? तर हामीलाई भनेको 1% भनेको ठुलो, 4% के यिनीहरूलाई के ठुलो भारी बात छ? र 4% भने हाम्रो छोरीहरूको होइन दसैँको लुगा खोसिँदैछ, खोसिँदैछ, हेल्थ खोसिसक्यो, रासन खोसिसक्यो, अरू के के पाउने सबै खोसिसक्यो। अब दसैँको हाम्रो छोराछोरीको लुगा पनि खोस्दैछ। के गर्ने त? विडम्बना छ, के गर्ने? चुप लागेर दासतामा जिने कि यति बेला आजको दिनमा हामी गरिब छौँ। तर म एउटा कुरा पनि तपाईँहरूलाई भन्छु, यो जुन चाहिँ डर छ नि, बगान बन्द गरिदिन्छु, बगान बन्द गरिदिन्छु, अनि आज तपाईँहरूलाई बगान बन्द गरेर देखाउँदैछ। यो जीवन बिताउने हो नि तपाईँ हामी माफ मागौँ मालिकलाई, फेरि पत्ती टिप्नु थालौँ, हाम्रो हक र अधिकारको कुरै नगरौँ। त्यो पनि चोइस छ तपाईँहरूको, मेरो होइन। तपाईँहरूलाई त्यो 220 रुपियाँ पनि कतिको महत्त्व छ तपाईँहरूलाई थाहा छ। म भन्नु सक्दिनँ, म को, मेरो घर त राम्रै चल्दैछ। तर म तपाईँहरूलाई भन्नु चाहन्छु, तपाईँकोमा दुईटा चोइस छ। एउटा चाहिँ गएर फेरि माफ माग्यो, बडा साहब हाम्रो भुल भएछ, खोलिदिनुहोस्, हामी पत्ती टिप्छ, एउटा चोइस हो। अर्को चोइस हो, ठिकै छ, बन्द गर्छ भने गरोस् न, कतिसम्म गर्छ बन्द गरोस्। तर दसैँ दिवालीमा हामी एक हप्ता नाका, 2 हप्ता नाका हुनु दसैँ दिवालीमा भन्दाखेरि यति बेला नाका भयो भने हामीलाई पनि नोक्सान छ, तर कम्पनीलाई पनि नोक्सान छ। दसैँमा नाका भयो भने हामी बाटोमा ओर्लिँदाखेरि नाका भयो भने त्यति बेला हामीलाई मात्रै नोक्सान छ, मालिकलाई नोक्सान हुँदैन, किनभने सबै पत्ती चाहिँ गइसकेको हुन्छ। तपाईँको हातमा छ यो, कुनै युनियन कुनै पार्टीको हातमा होइन। हामी दासताको जीवनमा बिताउने कि एउटा नाथे बोनसको लागि हाम्रो बगानहरू बन्द गर्दैछ। हामी त आज त मिनिमम वेज, भोलिको दिन हाम्रो वेज 220 देखि 400 रुपियाँ 500 रुपियाँ भयो भने बोनस त 15% पायो भने त्यो हामीलाई हातभरि हुन्छ, 20,000 रुपियाँ हुन्छ, ठिकै छ बोनस। तर मिनिमम वेज अब हामी आदिवासीकोमा जाँदैछ, गोर्खाको जुन चाहिँ यहाँ 300 वटा बगान छ ज्यादा डुवर्समा, यहाँ दार्जिलिङमा 87 कति बगान भन्छ, कतिवटा बन्द भइसकेको छ। आदिवासी र गोर्खा जहाँ पत्ती टिप्दैछ उनीहरूको चाहिँ 220 को जीवन। अस्ति इलेक्सन, एमपी इलेक्सन जहाँ राजु विष्टलाई जितायो, त्यसको अगाडि वेस्ट बेङ्गल सरकारले जुट इन्डस्ट्री भन्छ, बोरा बनाउने यो चियापत्ती र जुट इन्डस्ट्रीको दुइटैको मात्रै मिनिमम वेज छैन। एउटा ढाबामा काम गर्नेको पनि उसको मिनिमम वेज छ, 400-500 रुपियाँदेखि कम्ती पाउनु पाउँदैन। बिडी रोल गर्नेको मिनिमम वेज छ, 400-500 रुपियाँभन्दा कम्ती पाउँदैन, होइन। सबैको मिनिमम वेज छ। बोरा जुन चाहिँ जुट इन्डस्ट्री छ र हाम्रो चियापत्तीकोमा चाहिँ मिनिमम वेज छैन। तर स्याड, एउटा दुःख लाग्दो कुरा चाहिँ अस्तिको पोहोर साल जुट इन्डस्ट्री 380 पाउँथ्यो, उनीहरूको चाहिँ लगभग 500 रुपियाँ बनाइदियो। त्यहाँ को काम गर्छ? आदिवासी छैन, गोर्खा छैन, त्यो कलकत्ता साइड हो। त्यहाँ काम गर्नेहरू बेङ्गली हुन्छ, अन्य जातिको हुन्छ, उनीहरूको चाहिँ भोट पाउँछ भनेर चाहिँ 500 रुपियाँ बनायो एमपी इलेक्सनमा। तर गोर्खा र आदिवासीको चाहिँ 220 को 220मा। अब के गर्ने?
यहाँ सोचौँ कुनै नेता छैन, कुनै युनियन छैन, कुनै नेतृत्व दिने छैन। तपाईँहरू दुईटा चोइस छ, दासोतामा बस्ने भयो भने पनि के पनि छैन, अझै 20 साल बसौँ होइन। तर छिनाफिना गर्नुपर्छ, बगानहरूले पैसा बनाएको छ कि छैन, उनीहरूले साँच्ची नै दार्जिलिङ चियापत्ती संसारमा बिक्री नै भएको छैन भन्ने जुन चाहिँ कुरा छ त्यो हो भने यति बेला 6 दिन बन्द हुन्छ, 7 दिन बन्द हुन्छ, दसैँ दिन बन्द हुन्छ, हामीलाई दुःख हुन्छ। तर यो सबै तपाईँहरूको यो जुन चाहिँ बलिदान हो नि, यो नाका बस्ने बलिदान, भोलिको दिन होइन यहाँ 400-500 रुपियाँमा हाम्रो जीवन बिताउनु सक्यो भने हाम्रो छोरीहरूले त्यहाँ पोछा गर्नु पर्दैन। आफ्नै आमाको घर, आफ्नै बाउको घर, आफ्नै आमाको खाना गएर यहीँ बगानमा गएर 13-14 हजार रुपियाँ कमाउनु सक्यो भने त्यो हाम्रो भिजन। र यसको लागि तपाईँको पनि बलिदान चाहिन्छ, मेरो पनि बलिदान चाहिन्छ। अन्तिममा म के भन्नु चाहन्छु, दुईटा तपाईँहरूको अगाडि दुईटा बाटो छ। कुन चाहिँ बाटो हिँड्ने? एउटा बाटो चाहिँ फेरि हामी बगान खोलिदिनुहोस्, हाम्रो भुल भयो, अनि जस्तो जीवन छ त्यस्तै। अर्को होइन, बन्द गरिदिन्छ भने पनि आजको दिनमा रासन पाउँदैछ, आजको दिनमा यो हामी पैसा नभइकन पनि 15-10 दिनसम्म हामी बस्छौँ, तर मालिकलाई अनि इन्डस्ट्रीलाई घुँडा टेकाउँछौँ भन्ने, जहाँमा कि हाम्रो जीवन आउने जीवन चाहिँ राम्रो भएर जाओस्। तपाईँको दुईटा बाटो छ, हामी मोडमा छौँ। अनि यो मोडमा जुन चाहिँ छ, तपाईँहरूले यो बाटो जाने भने पनि तपाईँहरूको चाहना हो, तर यो बाटो गयो भने दासत्व, गरिबी, लथालिङ्गै छ जीवन। र आफ्नो हक र अधिकारको लागि बाटो कठिन छ। भोलिदेखि पैसा आउँदैन, कसरी गर्ने, के गर्ने। तर यो बाटो चाहिँ आफ्नो हक र अधिकार भोलिको दिन दार्जिलिङको चियापत्ती जुन चाहिँ लाख लाख रुपियाँमा बिक्री हुन्छ। मेरै रेस्टुरेन्ट ग्लेनरिज छ, मैले एक कप चियाको लागि 250 रुपियाँमा बिक्री गर्छु। तपाईँहरूको दिनभरिको खटाइ 101 कप चियामा मैले कमाउँछु। अघि म यहाँ आउँदै थिएँ, बुढी बोजू ढुङ्गा कुट्दै रहेछ। एक ब्यागको लागि कति पाउनुहुन्छ? बुढी बोजू 25 रुपियाँ। कति कुटिसक्नुहुन्छ भन्दाखेरि 2 ब्याग कुट्छ अरे। 50 रुपियाँमा उहाँको जीवन चलाइरहेको छ। हाम्रो गरिबी त्यस्तै छ, गरिबी त्यस्तै छ। मैले बोजूलाई लो 20 ब्यागको पैसा चाहिँ म दिन्छु ए लो भनेर, मेरो आशिष सोच्नु भनेर 500 रुपियाँ दिएँ। उसले त्यो 10 दिनमा कमाउँछ। हामी यस्तो गरिब छौँ। कुन चाहिँ बाटो जाने, कुन चाहिँ बाटो जाने, यो तपाईँहरूको हातमा छ। तर यो बाटो गयो भने हामी तन मन धन, भोलि मालिकलाई माफ माग्नुपर्छ भने तपाईँहरूको लागि मै माफ मागिदिन्छु, मलाई केही पनि छैन। त्यो बाटो हिँड्ने छ भने त्यो बाटो म हिँडिदिन्छु। तर होइन, हामी 220को जीवन बिताउँदैनौँ, यो किस्तीको बोनस 16% जीवन बिताउँदैन भने अलिकति कष्टको बाटो छ। त्यो हो भने पनि मेरो तन मन धन। तर लास्टमा तपाईँहरूले डिसाइड गर्नुपर्छ कुन चाहिँ बाटो बस्ने भनेर, होइन। जय श्रमिक, जय श्रमिक एकता है। ल।